कहिल्यै पनि पुरा हुँदैन। त्यसैले तँलाई
सागर प्लिज।
चुप! अब एक शब्द पनि बोल्ने तेरो यो मुखबाट नि सागर भन्ने शब्द नै ननिस्कियोस्। त यहाँबाट गयो, अब एक सेकेन्ड पनि त यो अफिसमा बसिस् भने म नै सधैँको लागि यो अफिसबाट गइन्छु, बुझिस्?
सागर, तिमी मेरो मायालाई किन बुझ्दैनौ सागर?
त मेरो घृणालाई किन बुझ्दिनस्? म तँलाई यति धेरै घृणा गर्छु कि, यति धेरै घृणा गर्छु कि यस्तो घृणा गर्ने मान्छेसँग बिहे गरेर त कसरी खुसी हुन्छेस्? त कसरी खुसी हुन्छेस्?
सागर, यदि मैले तिम्रो हातको सिन्दुर लाउन पाएँ भने म जिन्दगीभरि जसरी नै खुसी भएर बाँच्छु सागर।
हे भगवान।
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि कान्छीको रिभ्यू भाग साथीहरू 284 लिएर उपस्थित भइसकेको छन् साथीहरू। यहाँ भने साथीहरू सागरले भने सलिनाले धेरै तिरस्कार गर्दा पनि साथीहरू सलिना भने एकदमै साथीहरू मूर्ख रहेछन् भनेर हामीले बुझ्न सक्यो साथीहरू। अब भने सागरलाई भने एकदमै टेम्पर हाई रिस उठिसकेको छ। अब भने सलिनाले के गर्छन् त? पक्कै पनि साथीहरू सागरले भने साथीहरू सलिनालाई माया होइन घृणा मात्रै गर्छन्, तर सलिना भने सागरसँग विवाह गर्न चाहन्छन् साथीहरू। आउनुहोस् भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु है त। ओ my God साथीहरू, अब आउने एपिसोड कस्तो हुन्छ त? पक्कै पनि साथीहरू सलिनाले सागरको हात समाइसकेको देखेको छन् कान्छीले। अब भने साथीहरू सलिनाको दिन पनि अब उल्टो दिन सुरु भइसकेको छ। कान्छी भने सपिङ गरेर भने यानि कि सब्जी केही किनेर भने फर्किँदै गर्दाखेरि भने सलिनाले सागर हात समाएको हामीले देख्न सकिन्छ साथीहरू। आउने अर्को भाग कस्तो भएर आउँछ त साथीहरू, पक्कै पनि हेर्नको लागि तपाईँहरू पनि पर्खिरहनु होला साथीहरू। पक्कै पनि त साथीहरू अब भने सलिनाको दिन उल्टोको दिन आइसकेको छ। यस्तरी साथीहरू कान्छीले हेर्दा पनि साथीहरू अब भने सागरले यो कुरा लुकाइराखेको थिए। अब भने कि त सलिनाको उल्टो दिन सुरु आयो कि त भने सागर र कान्छीको जीवनमा भने समस्या आउनेछ पक्कै पनि साथीहरू। अब भने टेलिसिरियलले के चाहिँ कतातिर मोड लिन्छ त साथीहरू, पक्कै पनि त अब हेरिहालौँ एकैछिन।
एफआर अगाडि ल यहाँ छ एप्पल हेर त, ए फर यहाँ छ त, यी कबाट कमला हो, यहाँ कबाट कमला यहाँबाट सुरु छ, यी फखारी फखारी यी कबाट कमला थाहा छैन। यो खरायो, यो गमला, गबाट।
हजुर, कति ज्ञानी भएर
साथीहरू यता भने यति धेरै सागरको परिवार यति धेरै खुसी हुँदाहुँदै पनि साथीहरू सलिनाले भने साथीहरू एकदमै नराम्रो नजर लगाइसकेको छन् सागरको जिन्दगीमा। पक्कै पनि यति धेरै सुखमय जिन्दगी बित्दा बित्दै पनि त साथीहरू अब भने सलिनाले साथीहरू एकदमै सागर र कान्छीको जीवनमा समस्या उत्पन्न गराउनेछन् पक्कै पनि साथीहरू। अब भने यहाँ सागरले भने अनि आफ्नो छोरीलाई पढाइरहेको हामीले देख्न र बुझ्न सकिन्छ र सागरको छोरी पनि कति धेरै ज्ञानी, पक्कै पनि सागरको छोरीको लागि पक्कै पनि साथी एक लाइक गर्न चाहिँ नभुल्नु है त।
पढेर बसेको।
तिमीले आज ठुलो गल्ती गर्यौ नि।
के गल्ती गरेँ?
बुवाले हाम्रो घरमा काम गर्न सकिन्छ कि सकिँदैन भनेर सोध्यो। बुवा अहिले छोरी सानै छिन्, अहिले अलिक सकिँदैन, पछि गरौँला नि है भनेर टार्नु पर्दैन। छोरी यति सानै छिन्, म अफिस जानुपर्छ, घरको काम गर्छौ कि आफ्नो काम गर्छौ कि छोरी हेर्छौ कि गर्छु मात्र भनेर हुन्छ? कसरी गर्छ यो सब? तिमीले मलाई एकदम रिस उठ्यो है।
बुढा नरिसाउनुहोस्, अब आफै बसेको
काम पाउँदा पनि कसरी गर्दिनँ भन्नु?
गर्छु।
तपाईँ कस्तो हुनुहुन्छ क्या बुढा, मलाई थाहा थियो हजुर रिसाउनु भएको भनेर फुस्स परेर हिँड्नु भएको थियो। अब तपाईँ एकजनाको कमाइले कतिजनाले खानु भन्नु त, खर्चै खर्च मात्रै छ। अनि यहीँ घरमा काम पाएपछि म गर्दिनँ भन्छु त, मलाई त कति धेरै
त्यही हो।
हुन त साथीहरू कान्छीले यहाँ आफू बसेको ठाउँमा काम त पाइसकेका छन्, तर पनि साथीहरू सागरले भने अहिले छोरी सानी छ, अलिक पछि ठुलो भएर छोरी ठुलो भएर चाहिँ गर्छु भन भनेर सोचेको थियो भने पक्कै पनि साथीहरू यो कुरा आउँदाखेरि कान्छीले प्रस्ताव आउँदाखेरि अस्वीकार गर्न सकेन। पक्कै पनि हुन त साथीहरू सागरलाई केही हेल्प हुन्छ भनेर कान्छीले पनि गरेका हुन्, तर पनि साथीहरू अब भने के वाद विवाद हुन्छ त सागर अनि कान्छीको बारेमा एकैछिन हेरौँ अनि सुनौँ है त।
खुसी लाग्यो काम पाएँ।
तिमीलाई त खुसी लागिहाल्छ, गर्छु मात्रै भनेर हुन्छ, सक्नु परेन, भ्याउनु परेन, तिमीलाई गाह्रो हुँदैन अचम्म।
नसक्ने कुरा सक्नु गाह्रो हुँदैन।
अब कुरा छोडिदियो, यहाँ छोरीको विषय झगडा गरौँ होइन, जाउँ अहिले गएर बुवालाई के बाहना गर्छ गर, बुवा अहिले छोरी सानै छिन् भन्छ कि के भन्छ, अहिले काम गर्न नसक्ने भएँ भनेर भनिहाल्छ। छिटो छिटो म छोरीलाई पढाउँछु, गइहाल्छु।
बुढा, म दुई जिब्रे कुरा गर्न जान्दिनँ। अब अघि भर्खरै काम गर्छु बुवा भनेर काममा लागेँ, अनि अहिले फेरि गएर बहाना गरेर काम गर्दिनँ भन्दा उहाँहरूलाई कस्तो लाग्छ? म त यस्तो कुरा गर्न सक्दिनँ। फेरि तपाईँ किन रिसाइरहनु भएको छ क्या, किन मन दुखाइरहनु भएको छ? मैले काम हाम्रै सजिलोको लागि गरेकी हुँ। म जति बिजी हुन पाएँ त्यति नै खुसी हुने मान्छे हुँ, हजुरलाई थाहा छ त।
हुन त साथीहरू अब भने सागरले भने कान्छीलाई काम गर्न नदिउँ भनेर सोचेका छन्, किनकि बच्चा अहिले सानै पनि छन् त, त्यसैले साथीहरू। तर कान्छी भने जे बोल्छन् त्यो पुरा गर्छन् र अहिले गएर भने अब जे बोले कान्छीले त्यो पुरा नै गर्छन् भनेर हामीलाई त एकदमै विश्वास छ र त्यही कुरा पनि कान्छीले भनेका छन्। पक्कै पनि साथीहरू अब भने कतै यही कारणले गर्दा सागर र कान्छीको जीवनमा केही समस्या त आउने होइन, पक्कै पनि साथीहरू हेर्दै जाउँ है त।
मान्छेहरू 1.5-2 महिनाको बच्चा च्यापेर रगत चुहाउँदै पसिना चुहाउँदै काम गरिरहेका हुन्छ। हाम्री छोरी त 2 वर्षकी पुग्न लागिसक्यो, अनि अब पनि काम गर्न गाह्रो हुन्छ भनेर मलाई राखेर हुन्छ भने केही चिन्ता गर्नु पर्दैन। उता आमाले पनि आउन खोजा खोजै हुनुहुन्छ। गाउँमा एक्लै हुँदा मान्छेले हेपे मलाई गाह्रो भयो लिन आऊ भनेर भनिरहनु भएको छ। बरु आमालाई बोलाउँ, आमाले छोरी हेर्नुहुन्छ, म काम गर्छु। तपाईँ एकजनाको कमाइले कति गाह्रो भइरहेको छ।
साथीहरू कान्छीको कुरो पनि एकदमै सही हो। एकजनाको कमाइले अब त्यस्तो सहरमा साथीहरू एकदमै गाह्रो त गाह्रो हुन्छ, यो कुरालाई भने एकदमै कान्छीले बुझेका छन्। र भने बाँकी रह्यो छोरीको कुरो र उता आमालाई बोलाइसकेपछि त छोरीलाई हेरिहाल्ने नै छन्। पक्कै पनि साथीहरू अब भने सागरको आमा पहिलेको जस्तो छैनन्, अब भने सुध्रिसकेको छन् भनेर हामीलाई विश्वास छ साथीहरू। र भने अब भने सागर र कान्छीको जिन्दगीमा भने पनि अब खुसी नै खुसी छाउला जस्तो हामीलाई लागिरहेको छ साथीहरू। यदि सागर र कान्छीको खुसी चाहनुहुन्छ भने साथीहरू भिडियोलाई सेयर गर्न नबिर्सिनु होला है त।
बरु आमालाई बोलाउनु बुढा, चिन्ता नगर्नु, म काम गर्दा खुसी छु क्या, मलाई खुसी हुन दिनुहोस् न। हस्, आमालाई बोलाउनु।
हस् हजुर, हस् हजुरले जे जे भन्नुहुन्छ त्यही त्यही गरौँ। अहिले चाहिँ सन्तोषले खाना पकाइसकेको जस्तो लागिरहेछ, जाउँ खानालाई।
हस् हजुर, हस्, अचम्मै।
अचम्म छ छोरो गाह्रै रिसाउँछ। छोरो अब हामी माम खान जाने आज, म बोक्छु।
म यहाँ दिनु अहिले मलाई।
थाक्नु भएको होला नि त काम गरेर, माम खान जाने आज।
पक्कै पनि साथीहरू सागर भने खुसी छैनन् कान्छीले काम गरेकोमा। र भने साथीहरू अब भने कान्छीले चाहेका छन् अब एकजनाको कमाइले यस्तो ठाउँमा कसरी चाहिँ अब पुर्याउन सकिन्छ भनेर कान्छीले पनि साथ त दिएकै हुन्। तर पनि साथीहरू कान्छीले जे बोले पुरा गरेरै छाड्नेछन्। र पक्कै पनि अब भने साथीहरू सागर र कान्छीको जिन्दगीमा भने खुसी नै खुसी नै छाउने छ भनेर हामीलाई थाहा छ। बाँकी रह्यो सलिनाको कुरा। अब भने साथीहरू सलिनालाई पनि केही समयमै भने अब भने ठिक लाउनुपर्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
हजुर
तारा मसँग आऊ न।
बाबासँग जान्छु हजुर।
पर्ख, बेलुका त मै चाहिएला।
छोरीलाई नि रिसाएको थिएँ। जाउँ।